हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई। र आज फेरि पनि म तपाईहरुको माझमा उपस्थित भइसकेका छु। हजुरहरू सम्पूर्णलाई 10 औला जोडी सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र सबैजनालाई आज चाहिँ हाम्रो यो ह्याप्पी फ्राइडेको शुभकामना पनि छ। आज ह्याप्पी फ्राइडेको दिनमा चाहिँ मैले एउटा छोटो रिभ्यू बनाउनु गइरहेको छु तपाईहरुको साथमा। र जति पनि हाम्रो साथ सपोर्टको भ्युअर साथीहरू हुनुहुन्छ तपाईहरुलाई thank you so much भन्न चाहन्छु। र स्पेसल्ली ह्याप्पी फ्राइडेको शुभकामना छ हाम्रो सम्पूर्ण मित्रहरूलाई। ह्याप्पी फ्राइडेमा के गर्नुभयो, के कसो गर्नुभयो र रमाइलो इन्जोय गर्नुभयो। परदेशीमा बस्नु र परदेशमा रहनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झिरहेको छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आउनुहोस्, आज चाहिँ मैले फेरि पनि अर्को भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र आजको रिभ्यू भिडियो छ 293 भुन्टी सिरियलको भाग 293 को रिभ्यू भिडियो तपाईहरुको माझमा म थोरै 2 4 5 6 लाइन जतिको रिभ्यू भिडियो प्रस्तुत गर्नु गइरहेको छु। स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई र साथमा लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको बेल आइकन पनि क्लिक गरेर साथी जोडिनुहोस् र हाम्रो युट्युब च्यानललाई माया गरिदिनुहोस्। र जति पनि मित्रहरूले माया र साथ सपोर्ट गरिराख्नु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र once again thank you so much भन्न चाहन्छु। र अब चाहिँ मैले ढिलो नगरी यस हाम्रो रिभ्यू भिडियो प्रस्तुत गर्नु गइरहेको छु, तपाईहरुले सुनेर साथ दिनु होला है त। र अचानक हाम्रो भूपेन्द्रको भाउजूले आफ्नो कान्छो देवारलाई पनि आफ्नो घरमा नराख्ने निर्णय गरेका छिन्। किनकि यस हाम्रो भूपेन्द्रको दाई र भूपेन्द्रको भाउजू दुईजनाको नाममा भूपेन्द्रले आफ्नो प्रोपर्टी नामसारी गरेर दिनुपर्ने भनिसकेपछि भूपेन्द्र घरबाट फरार भएको छ। र घरबाट फरार भएपछि आफ्नो देवार भाइलाई भूपेन्द्रले खोज्नलाई पठाएका थिए, तर देवार भाइले पनि भूपेन्द्रलाई भेट्न सकेन र नसकिएपछि रितै घर फर्केका छन्। र घर फर्किने क्रममा आफ्नो भाउजूले आफ्नो देवार र आफ्नो नन्द अबदेखि कोही पनि यस भाउजूको घरमा र दाईको घरमा बस्नु नदिने निर्णय गरेका छिन्। किनकि दुईजना मिलेर अस्ट्रेलिया बसेर धेरै कमाएको पैसाले बनाएको घर र गाडी सबै भूपेन्द्रको नाममा थिए र भूपेन्द्रको नाममा भएको सबै प्रोपर्टी अहिले आफ्नो दाईको नाममा नामसारी गर्नुपर्ने भूपेन्द्रको भाउजूले भनेका छिन्। र यसरी नै हाम्रो भूपेन्द्रको भाउजूले आफ्नो कान्छो देवारलाई पनि घरमा नराख्ने निर्णय गरेका छिन् र भोलिसम्म चाँडोभन्दा चाँडै आफ्नो बाउ आमा र बहिनी गाउँको घरमा जाऊ, यस घरमा आँखा अनुहार नदेखाउनु भनेका छिन्। र यसै क्रममा हाम्रो अर्को टोकले र हाम्रो घर सबै परिवार मिलेर गाउँ जाने निर्णय गरेका थिए। र गाउँ जाने निर्णय गरेकै बेला फेरि हाम्रो भुन्टीले पनि गाउँ नजाने निर्णय गरेकी छिन्। किनकि गाउँमा गएपछि गाउँले मान्छेहरूले सबै कुरा काट्छन् भनेर भुन्टीलाई एकदम चिन्ता परेकी छिन्। त्यसै कारणले गर्दा भुन्टी भन्छिन् गाउँ नजाने, बरु सुकमाया मितेनीसँग ऋण पैसा लिएर पनि यतै बस्ने, थोरै सानो बिजनेस गर्ने निर्णय गरेका छिन् हाम्रो भुन्टीले। र टोकोले पनि चाहन्छन् गाउँ जाने र टोकोले आफ्नो बहिनीलाई गाउँ जाने भन्दै सम्झाउँदाखेरि भुन्टीले आफ्नो दाइलाई उल्टै सम्झाएका छिन्, गाउँ जानु हुँदैन, यतै बस्नुपर्छ, किनकि सहरमा बस्दा अल्लो घर पल्लो घरकोले पनि कोही कसैले कुरा काट्दैन, बजारमा सहरमै बसेर सानो दोकान बिजनेस गर्नुपर्छ भन्दै टोकलेलाई सम्झाइराखेका छन्। र अब त्यसपछि भूपेन्द्रको र हाम्रो भुन्टीको सम्बन्धमा पनि अब केही समयपछि डिभोर्स हुनेवाला देखिन्छ यस हाम्रो सिरियलमा। र भुन्टीका आमा र भुन्टीका दिदी बुवा सबैजना गाउँ जाने भनेर रेडी भएर बसिराखेका छन् र अर्कोतर्फ भुन्टीले गाउँ नजाने निर्णय गरेका छन्। अब खै के के हुने हो यिनीहरूको अब निर्णय हेर्दै जाउँ। र अर्कोतर्फ भूपेन्द्र हराएपछि एकदमै भूपेन्द्रको भाउजूले पुलिस रिपोर्ट गर्छु भनेर कराइराखेकी छिन् र भूपेन्द्रको भाइलाई पनि त्यस घरबाट चाँडोभन्दा चाँडै आफ्नो बुवा मम्मी भएको गाउँको घरमा जानुको लागि आग्रह गरेका छन् भुन्टीका जेठानीले। र यसरी नै यस हाम्रो टोकले र पूर्णिमाको पनि सम्बन्ध खटपट भएको छ र टोकले र पूर्णिमा दुईजनाको पनि सम्बन्धमा एकदमै खटपटी भएपछि पूर्णिमाले घर छोडेर भागेका छिन् र धेरै दिन पहिले नै आफ्नो बुवाले आफ्नो छोरीलाई घरबाट निकालिदिएपछि आफ्नो टोकले पोइ बुढाकोमा पुगेकी थिइन्। तर पोइ बुढा टोकलेले पनि आफ्नो पूर्णिमा श्रीमतीलाई स्वीकारेनन् र नस्वीकारेपछि पूर्णिमा त्यस घरबाट पनि निक्लेर हराएकी छिन्। र अबको यस हाम्रो पूर्णिमा र टोकलेको सम्बन्ध र के हुने हो र यस हाम्रो भुन्टी र हाम्रो भुन्टीका परिवार गाउँ जाने पनि के हुने हो भन्ने यस हाम्रो अर्को एपिसोडमा फेरि पनि हामी लिएर आउने नै छौँ। र अहिलेको लागि चाहिँ यस हाम्रो सबै हाम्रो भूपेन्द्र र भुन्टी दुईजना मिलेर डिभोर्स हुने निर्णय पनि पास हुन्छ या हुँदैन हेर्दै गर्नुहोला। र यसरी नै यस हामी भूपेन्द्रलाई खोज्दै जाँदाखेरि भूपेन्द्रको भाइले नभेटिएपछि भूपेन्द्रको भाइलाई पनि घरबाट निकाल्ने निर्णय गरेकी छन्। अब के हुन्छ हेर्दै जाउँ अर्को भिडियोमा। फेरि पनि मैले लिएर आउने नै छु अर्को रिभ्यू भिडियो। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, बाई बाई भन्नुभन्दा अगाडि म सम्पूर्ण मित्रहरूलाई thank you so much भन्न चाहन्छु र धेरै धेरै धन्यवाद र हृदयदेखि नै मिठो माया अनि न्यानो माया सम्पूर्ण मित्रहरूलाई अनि नयाँ भ्युअर्सहरूलाई पनि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्नुहुनेछ भन्दै अहिलेको लागि चाहिँ यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, छड्के सलाम सबैजनालाई, bye bye everyone, bye, see you, अर्को भिडियोमा भेटौँ है त। Bye bye, bye bye.